बा, धन्य हौ तिमी, मलाई भगवानको स्वरूपमा दर्शन दिने। साँच्चै कति महान छौ है बा तिमी। गाला चाउरिसक्यो, हात खुट्टाका नसा खुम्चिसके, तर पनि भन्छौ नडरा छोरी, म छु नि तेरो साथमा। बा, हजुरको हरेक सङ्घर्षको हिसाब आफ्नो सफलताले दिनेछु। यो भागदौडको जिन्दगीमा सदा जीवन हजुरकै काखमा बिताउनेछु। बा, थाकेनन् है तिम्रा ती काँध? 45 कटेर 50मा लागिसक्यौ, तर पनि परदेशी हौ। बा, बा, तिमीले आँखा धमिलो देख्ने भइसक्यौ, तर पनि काम गर्छौ। तिम्रो त्यो बुढो शरीर थाकिसक्यो, तर पनि काम गर्छौ। बा, तिमी विदेश गएको पनि 5 वर्ष बितिसकेछ। 5 युग नै बिते जस्तो भइसक्यो। कति खियाउँछौ त्यो बुढो हाड, अब त घर फर्के हुन्न र? आमा रुन्छिन् हरेक रात तिम्रो यादमा, त्यो भित्तामा राखेको तस्बिर हेर्दै। बा, बा, तिम्रै छोरी ठुली भइसके क्या, मेरो भविष्यको चिन्ता नगरे हुन्छ। बुढो भइसक्यौ क्या बा, सङ्घर्ष गर्न छोडिदिए हुन्छ। अब त घर फर्क्यौ न बा। यदि परिवारभित्रको प्रेम र नाटकबाट नोबेल पुरस्कार पाउने भए म त्यसको विजेता घोषणा मेरो बालाई गरिन्थे, किनकि मेरो बालाई नाटक गर्न आउँछ। हृदयभरि व्यथा र गहभरि आँसु लुकाएर पनि झुटो मुस्कान लिएर हाँसिदिन्छन्। हामीलाई पेटभरि खुवाउँछन्, आफू एक गाँस खान्छन्, तैपनि भन्छन् अघाए भनिदिन्छन्। जीवन भन्नु नि खै कस्तो पो रहेछ है बा, जति सङ्घर्ष गरे नि नहुने। खुसी भन्ने चाहिँ चिज चाहिँ तिमीबाट किन टाढा भाग्छन् बा? सधैँ दुःखले मात्र अँगालिरहन्छ। बा, बा, तिम्रो त्यो ठेला परेको हात कसरी हेरौँ म? तिम्रो त्यो हात मुसार्दा त भक्कानो फुटेर आउँछ। तिम्रो दुःख हेर्ने आँट छैन अब ममा। अब त घर फर्क्यौ न बा, अब त घर फर्क्यौ। धन्यवाद।